मलाई केही कुरा भन्न दिनुहोस्। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र यो कहिले गर्नुहुन्छ भनेर भन्नुहुन्न। यशैया 46:10 पद तपाईँले यसलाई आफ्नो साथमा राख्नुपर्छ। परमेश्वर यसरी बोलिरहनु भएको छ निम्न रूपमा, आजदेखि अनन्तसम्मको। उहाँले यो बनाइसक्नुभयो र उहाँले भनिसक्नुभयो अन्तको दिन कस्तो हुन्छ भनेर, एदेखि जेडसम्मै र प्राचीन समयदेखि हुन आउने समयसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, उहाँमा भरोसा गर्नुहोस्, उहाँ हरेक परिस्थितिको मालिक हुनुहुन्छ। के अब हामी यो गवाईलाई हेर्न सक्छौँ? तपाईँको घुँडा
जोर्नीको समस्या र मलाई सिस्ट पनि थियो यहाँनिर।
र त्यो सिस्टको बारेमा
यसको खासै केही गर्न मिल्दैन, येशूले मात्र गर्न सक्नुहुन्छ।
के त्यो अहिले गएको छ?
अहिले म निको भएँ येशूको नाउँमा।
प्रभुलाई महिमा होस्। कति सुन्दर कुरा। र प्रार्थना गरौँ। हे प्रिय प्रभु, यो मानिसलाई आशिष दिनुको लागि म तपाईँको उपस्थितिमा आउँदछु। तिनीहरूको जीवनमा भएको दुष्टलाई बाहिर जानको लागि आज्ञा दिन, त्यो टाढा जानेछ। अब दुष्ट त्यहाँ रहने छैन। सबै दुष्टहरूलाई निषेध गरिएको छ। म भन्छु येशू ख्रीष्टको नाउँमा आशिषित हुनुहोस्, रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईँको दिन असल होस्।